ओके ल, नमस्कार सेवारो, यहाँलाई धेरै धेरै गुड मर्निङ छ। अनि स्वादी खाप, स्वादी खाप।
सडी खाप।
ल
यतादेखि जानुहुन्छ कि हुन्न?
हुन्छ सर, ल ओके। ल अब हामी यतिखेर चाहिँ यो
चिङथले।
फुकेटको छिङथेलेबाट हामी चाहिँ
पातोङ।
पातोङतर्फ अगाडि बढ्दैछौँ। ल यतिखेर चाहिँ हाम्रो यहाँ पिकअपको लागि सर आउनु भएको छ। सर नमस्ते, स्वागत छ सेवारो। हजुर
नमस्ते सेवारो, जोजोलोपा।
सेवारो, जोजोलोपा, सदिखा, गुड मर्निङ। होइन,
गुड मर्निङ।
साह्रै खुसी लाग्यो। अब सुरुमा त सरकै परिचयबाट अगाडि बढौँ हो अब, होइन सर? हजुर, एकचोटि हजुरको सर शुभ नाम?
मेरो नाम अब थाई नाम झन् छाई प्रधान हो। छाई।
छाई प्रधान,
अब नेपालीबाट त शिव।
नेपालीबाट चाहिँ शिव, शिव प्रधान।
हजुर।
छाई भनेको चाहिँ त्यसको केही अर्थ हुन्छ सर?
छाई भनेको के अरे होइन, के भन्छ होइन, विजेता।
बलियो, ए ह्यान्डसम, विजेता, ए भनेपछि विनर। आहा, ल भनेपछि छाई प्रधान।
हजुर
ल छाई प्रधान सरलाई फेरि स्वागत छ। अब तपाईँहरू थाइल्यान्डको पातोङमा बसाइ, हजुर सर, व्यवसाय छ।
हजुर।
अब यहाँ नेपालमा बाट चाहिँ कसरी, कहाँबाट कसरी यहाँ थाइल्यान्डमा आइपुग्नु भयो सर?
अब भन्ने हो भने त हाम्रो बर्मली थाहै हो होइन, यहीँ जन्मेको त होइन, बर्मामा जन्मेको, यहाँ आएर हुर्केको गर्दा यहाँको सबै अब यहीँको सबै बसाइ उठाइ यहीँ छ।
कता इन्ट्रेस्टिङ छ होइन? हजुर, हजुर, यहीँ छ।
गर्दाखेरि हामी थाई नै भयौँ भनौँ न, थाई नेपाली नै हौँ।
अब थाई नेपाली नै हो।
मन त नेपाली नै छ, दिल त नेपाली नै छ,
ए एकदम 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 अवश्य।
रीतिरिवाज सबै नेपालीको
सबै अब संस्कारसँग, अब नेपालीको संस्कार भाषादेखि लिएर सबै कुरा कायम छ।
हाम्रो सब गर्छौँ, संस्कार सबै। हजुर हजुर
भनेपछि बर्माबाट तपाईँहरू थाइल्यान्ड आउनुभयो।
हजुर।
बर्माबाट थाइल्यान्ड आउनुभएको चाहिँ कति पुस्ता भयो सर?
अहिले थर्ड जेनेरेसन भयो भनौँ न,
भनेपछि तेस्रो भनेपछि कि बाजे, ए बुबा, बुवा आउनुभयो तपाईँ, अनि अब तपाईँको छोरा थर्ड जेनेरेसन भयो।
बाउ म छोरा, म सेकेन्ड जेनेरेसन। हजुर
भनेपछि बुबा बर्मामा जन्मिनु भयो, अनि ए नेपालमा, नेपालबाट बर्मा जानुभयो बुवा, अनि फेरि बर्माबाट फेरि तपाईँहरू यहाँ आउनुभयो।
हजुर। होइन होइन, नेपालमा जन्मेको। हजुर हजुर हजुर।
भनेपछि त लगभग लगभग अब आजभन्दा झनै झनै 100 वर्ष अगाडि, अलि बढी जाने लगभग लगभग भयो नि।
100 वर्ष, 100 वर्ष नै लाग्यो भनौँ न। हजुर हजुर
भनेपछि अहिले यो 2025 भनेपछि 1925
हजुर हजुर
भनेको लगभग लगभग अब अहिले 2082 नेपाली सम्बत भनेपछि त इङ्ग्लिस 2025 1925 भनेपछि तपाईँहरू अब आजभन्दा 100 वर्ष अगाडि भनेपछि चाहिँ 1982 सालको आसपासमा चाहिँ तपाईँहरू नेपाली 1942 82 आसपासमा तपाईँहरू भनेपछि बुबा बर्मा बस्नुभयो, बर्मादेखि फेरि तपाईँहरू यहाँ आउनुभएको चाहिँ कति वर्ष भयो सर?
हजुर। नेपाली त थाहा छैन। हजुर हजुर हजुर। भयो, त्यस्तै भयो होला नि।
वर्ष चाहिँ
थाईमा घुसेको त भयो अहिले 70-80 वर्ष जति भयो।
70-80 वर्ष भयो है। अब यहाँ सहरमा बसेको चाहिँ भनेपछि होइन, समग्रमा थाइल्यान्ड नै आउनुभएको चाहिँ।
मतलब यता सहरमा घुसेको भनौँ न। हजुर।
ए अनि यहाँ त कस्तो छ बसाइ? बहुत आनन्द एकदम होइन, सबैमा चाहिँ हुन्छ।
के हो यो, आनन्दै छ भनौँ न, आनन्दै छ, राम्रै छ। यतिकै अब यहाँदेखि अझै योभन्दा आनन्द खोज्ने के छ र, कहाँ छ र?
योभन्दा आनन्द के छ सर? अब सर र यो यहाँको यो विकाससँग, अब यहीँको जीवन स्तरसँग, तपाईँको जीवनशैलीसँग तपाईँहरू घुम्नु भएको, रम्नु भएको छ सर, र धुलो धुवा छैन सर, र आफ्नै भेहिकलमा कतै जाँदाखेरि होइन
हजुर। विदेश विदेश पनि गइयो, खोइ त्यहाँ यहाँको भन्दा सुविधा त देखिएन, थाइल्यान्डमा राम्रो देखियो हामीलाई त।
केही देखिएन है।
अब
ए अरू विदेश चाहिँ कता कता जानुभयो सर?
युरोप गयो थियो, डेनमार्क, स्विडेन, नर्वेहरू, फिनल्यान्डहरू, जर्मनहरू,
युरोपतिर जानुभएको थियो। ओहो, गजब गजब गजब।
त्यस्तै सिङ्गापुर, सिङ्गापुर, मलेसिया, त्यस्तै त्यहीँ बिजनेस ट्रिपमा गएको, हलिडे ट्रिपमा गएको, त्यस्तै हो,
हजुर हजुर हजुर। भनेपछि त्यहाँको तुलनामा चाहिँ यो थाइल्यान्ड अत्यन्तै सुविधा सम्पन्न, सबै कुरामा एकदमै डेभलप भएको एकदम।
राम्रै
अब यहाँ लगभग 70-80 वर्ष लगभग बिताइसक्नु भएको छ। धेरै पर्यटकहरू घुम्ने ठाउँमा मध्येमा यो थाइल्यान्ड पनि हो, होइन सर?
हजुर।
यो खास अब यहाँको के चाहिँ बढी मन पराउँदो रहेछन् थाइल्यान्ड चाहिँ सर, तपाईँलाई अहिलेसम्म लागेको चाहिँ?
कसले, टुरिस्टहरूले?
टुरिस्टहरूले।
टुरिस्टहरूले थाईको अब जस्तो कि थाईको बोलीहरू, वचनहरू, जस्तो कि रेस्पेक्ट गर्छ थाईहरूले।
हजुर हजुर।
विदेशीहरूलाई इज्जत दिन्छ, मान सम्मान दिन्छन्।
हजुर।
होइन, अब घुमाउँदाखेरि पनि रिसाउँदैनन्,
हो, एकदम हाँसेर बोल्ने होइन,
हाँसेर बोल्ने, यो हाम्रो पैसाको बारेमा पनि धेरै नगर्ने नगर्ने, जस्तो कि कोही बात छैन पछि आएर दिँदा नि हुन्छ, त्यस्तो पनि छ थाईमा मान्छेहरू।
बार्गेनिङ नगर्ने। ए ए, भनेपछि त्यस्तो दयालु फ्रेन्डली।
त्यस्तो फ्रेन्डली पनि छ।
हजुर हजुर।
कहिले यहाँ थाईलाई धेरै त्यो विश्वास गर्छन्, इज्जत गर्छन्, त्यही भएर बार बार आउँछन् यहाँनिर घुम्नु।
ए, धेरै नै। हो।
मसाज छ यो ठाउँमा।
अनि यो मेन अब यो अब हेर्न लायक ठाउँहरू बिचहरू त भइ नै गयो। थाइल्यान्डको अब विभिन्न आइल्यान्डहरू भयो होइन।
हजुर,
अनि यहाँको मेन चाहिँ अब हावापानी फेरि होइन, जहिले अब यहाँ हावापानी एकदम चट्ट सफा।
हावापानी राम्रो छ।
फेरि अब ठ्याक्कै नजिकै समुद्र छ, बिचहरू छन्, अनि अलिकति अलिकति छेउछेउमा ठक्क डाँडा छ, डाँडाको ठ्याक्कै बिचबिचमा फेद फेदमा चाहिँ टक्क बस्ती छ होइन।
हजुर, नेपाल जस्तै
अनि टक्कै अब तल समुद्रको हावा पनि आउने, माथिबाट सर चिसो अब होइन पहाडको हावा पनि आउने।
ठाउँ
अनि यहाँको मान्छेहरू त औसतमा त यहाँ एकदम सर, यहाँ त धेरै बाँचिने कुरा छ त होइन।
हो। हो,
अनि यो कुनै धुलो धुवा छैन, हल्ला खल्ला केही छैन, मान्छेको फेरि धेरै भिडभाड जताततै गजाङ गुजुङ पनि छैन है।
आफ्नो काममा आफै बिजी रहेको हुन्छन् र एक दोस्रोमा मद्दत पनि गरिन्छ हाम्रो नेपालीहरू होइन।
हो। हजुर हजुर हजुर।
यहाँ जति हाम्रो नेपाली गोर्खाहरू छन् नि, यहाँ जति फुकेटमा छ या ब्याङ्ककमा छ, जति थाइल्यान्डमा छ, हामी एउटा मिलेर सल्लाहकार भएर बसेको छौँ।
हजुर।
एक दोस्रोमा मद्दत भइरहेछ, राम्रै छ भनौँ न।
ए, लगभग नेपालीको सङ्ख्या कति जति हुनुहुन्छ अब पुरै अब थाइल्यान्डमै?
थाइल्यान्डभरिमा त तुलना गर्दा त अब छ होला 5 लाख त छ होला, 3.5-5 लाख त्यति छ।
त्यतिको हाराहारीमा हुनु
अनुभव भएन मलाई कति छ, धेरै नै छन्, धेरै नै छ।
धेरै हुनुहुन्छ, समग्रमा धेरै हुनुहुन्छ। ए
अहिले जस्तो कि बर्मामा अहिले जस्तो यो हाम्रो मिलिट्री शासनले गर्दाखेरि धेरै मान्छेलाई तनाव दिएको छ।
हजुर हजुर।
जवानी नौजवानीहरूलाई, छोरी मान्छेहरूलाई, छोरा मान्छेलाई गर्दा सबै थाइल्यान्ड घुसेर आएको छन् बिचराहरू।
ओहो।
गर्दाखेरि धेरै भयो सङ्घ मान्छे जनताहरू पनि धेरै घुसेर आयो यहाँनिर, बर्माहरू, थाईहरू, थाईको देशमा हाम्रो बर्मेली नेपालीहरू भनौँ न, गोर्खालीहरू धेरै घुसेर आएर अहिले फुकेट त हाम्रो नेपाली जस्तै भएको छ, नेपाल जस्तै भएको छ, जहीँ तहीँ नेपाल, गोर्खाली गोर्खाली गोर्खाली।
हो हो। पुरै पुरै। अब मार्केट जाने भने लगभग 90% नेपालीहरूको छ।
हजुर हजुर।
अनि ठाउँ ठाउँमा जाने भने होटल र रेस्टुरेन्टहरूदेखि लिएर प्रायः अधिकांश नेपालीको
आजको 20 साल 30 सालकोसँग कम्पेयर गर्ने हो भने त त्यतिखेर नेपाली धेरै थिएन, गोर्खाली पनि धेरै थिएनन् त्यतिखेर, थिएनन्।
त्यो बेला
अहिले त जहाँ गयो भने नेपालीलाई ठोकिन्छ,
होइन। हो हो हो। अनि त्यही भएर अनि मलाई त्यो कतै विदेश छु जस्तो नै नलाग्ने क्या, आफ्नै गाउँठाउँ नेपालमै त्यो खालको भान, त्यति धेरै नेपालीहरू भेटिनु भयो, खुसी लाग्यो।
नेपाली सबै ठोकिन्छ। हजुर हजुर
फेरि अर्को कुरा चाहिँ फेरि एकदम के अब तपाईँहरू यहाँ नेपालबाट आउने नेपालीहरूसँग त्यो गर्ने जुन तपाईँहरूको एउटा व्यवहार होइन, बिहेभियर, तपाईँहरूको रेस्पेक्ट, एउटा त्यो आत्मीयता नै छुट्टै बेग्लै बेग्लै क्या।
हजुर हजुर
त्यहाँ त खास अब कसैले कसैले मतलब हुँदैन नेपालमा त, अथवा सकेसम्म के या अब एउटा घरमा पाँच सातवटा कोठा हुन्छ अनि पाँच सातजना परिवार बसेका हुन्छन्, को परिवार को कोसँग को कहाँ कतिखेर आउँछ जान्छ, त्यो को कता के छ कसो छ त्यो खालको मान्छेलाई त्यो मतलबै छैन, त्यस्तो स्थिति छ।
हजुर, थाहै हुन्न।
भनेपछि यहाँ त अब त्यस्तो तपाईँहरू त्यो खालको चाहिँ वातावरण पाइयो, एकदम खुसी लाग्यो सर तपाईँसँग भेटघाट चिनजान भयो।
हजुर
तपाईँहरू आफ्नै व्यवसाय एकदमै, फेरि यहाँ प्राय प्राय कुनै पनि बेरोजगार त बस्नै पर्दैन पनि छैनन् पनि होइन, एकदम सबैको आफ्नो आफ्नै व्यवसाय छ।
हजुर, छैन। हजुर
सरको चाहिँ सर्टिङ सुटिङ के के पो छ होइन?
हजुर।
सर्टिङ सुटिङको व्यवसाय होइन कि अरू के के पो थियो सरको बिजनेस?
बिजनेस त अब त्यही छ भनौँ न, अब टेलरिङ छ, सुट बनाउने काम त्यही हो।
हजुर हजुर
सानो सानो पसल पनि छ हाम्रो, सुभिनियरहरू
हजुर।
विदेशीहरूले मन पराउने त्यस्तोहरू बेच्ने छ।
ए, त्यसलाई चाहिँ
दुइटा मात्रै छ भनौँ न। आफ्नै छोराहरूले पनि गरिरहेछ, आफ्नै व्यवसाय गरेर आफ्नै काम गरिरहेछ, आफ्नै पसल खोलेको छ टुरको, जस्तो कि फुकेटमा घुम्ने ठाउँको लागि बन्दोबस्त गर्नको लागि छ, टुर खोलेको छ।
हजुर हजुर। ए ए हजुर हजुर। ए ए ए टुर्स। ए हजुर हजुर। टुर ट्राभल टुर्स कम्पनी।
हजुर,
ए हजुर हजुर।
बहुत खुसी लाग्यो। अनि अब पुर्खा पहिला बुबा नेपालबाट आउनुभयो, अब नेपालको कुन ठाउँ सर तपाईँलाई याद छ होला?
ठ्याक्कै त थाहा भएन कुन ठाउँको भनेर। अब नेपाल पनि एकचोटि पुगेको छैन। अब आउने साल 2026मा चाहिँ नेपाल जाने भनेर सोचाइ गरिरहेको छौँ।
ए
परिवारहरू सबै आफ्नो मान्छेहरू छ, काठमाडौँ पनि छन्, हाम्रो यता इटरीमा नि छ,
ए जाने सोचमा हुनुहुन्छ। हजुर हजुर।
अन्त यता के अरे कहाँ भन्नु इटरी, अब यता त्यता झापातिर पनि छ होला।
मोरङ, झापा, काठमाडौँ भनेपछि तपाईँहरू प्रधान नेवार प्रधानहरू भोजपुरतिर पनि हुनुहुन्छ पूर्वमा, अनि प्राय कि त यता ललितपुर काठमाडौँ उपत्यका हो प्राय बढी अलिकति नेवारहरूको अलिकति बाहुल्यता भएको
हजुर हजुर। अब नेपाल पुगेपछि बल्ल थाहा हुन्छ आफ्नो मान्छेहरू कहाँ कहाँ छन् भनेर खोज्दै जाने।
कहाँ कुन ठाउँ रहेछ। एकदम एकदम। भनेपछि जस अहिलेसम्म नेपाल चाहिँ जानुभएको छैन।
जानुभएको म पुगेको छैन एकचोटि पनि।
म जान्छु, अब जाने मन त छ होइन सर?
100%, 100%।
एकदम एकदम। ल अब तपाईँहरू समय मिलाएर एकचोटि यसो त्यस्तो खालको सबै व्यस्त हुनुहुन्छ सबैतिर, त्यस्तो यसो अकेजन मिलाएर तपाईँहरू नेपाल आउनुहोला, तपाईँलाई स्वागत छ।
हजुर हजुर।
आफ्नो पिताको पुर्खाको भूमि होइन, तपाईँहरूले एकदमै माया मार्नु भएको छैन।
भूमिमा
तपाईँहरूको यो तन मात्रै यहाँ छ, मन त नेपालमै छ, कि नेपाली भाषा होइन होइन।
यस्तो नै हजुर, यस्तो नै हजुर।
अब
हामीले नेपालीलाई माया प्रेम नहुने भए हाम्रो नेपाली कुराहरू हामीले किन गरिराख्ने, हो कि होइन?
हो हो नि हो नि, अब तपाईँहरूले त यहाँ त गर्नु जरुरै छैन।
हामीलाई नेपालीको माया प्रेम छ, हाम्रो नेपालको माया प्रेम छ र त हामीले हाम्रो भाषालाई नभुलेको।
हो एकदम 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 एकदम।
हामीले त्यो हाम्रो छोराहरूलाई नेपाली कुराहरू सबै गर्छौँ हामीहरू घरमा, होइन?
हो हो
नेपाली भाषालाई भुल्नु दिन्नौँ हामीले।
हो
गर्दा हामीलाई नेपालको माया छ र त हजुरहरू पनि नेपालदेखि आउँदा हामीले मान सम्मान दिनु सकिन्छ, होइन?
हो हो, एकदम एकदम, हो एकदम एकदम है भन्ने हुन्छ।
माया प्रेमले हाम्रो नेपाली नाता हो हामीहरू, होइन?
हो
खुनको नाता नभए पनि हाम्रो नेपालीको भूमिको, होइन, गर्दाखेरि हामीहरू नपुगे तापनि उहाँको जति नेपाली आउनुहुन्छ, चिनेको जानेकोलाई हामीले मान सम्मान दिनु जति सक्दो हामीले दिनु चाहन्छु।
हजुर हजुर, एकदम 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 साह्रै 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 खुसी लाग्यो त्यो तपाईँहरूको आत्मीयता, साथीभाइ यसो ल हेलो हाईसम्मदेखि लिएर तपाईँहरूको जुन यो एकदम खुसी लाग्यो क्या सर।
हजुर।
तपाईँहरू आफैमा यहाँ व्यस्त हुनुहुन्छ तपाईँहरू, तर व्यस्त भए पनि नेपालबाट नेपाली दाजुभाइहरू आउँदाखेरि चाहिँ तपाईँहरूले यो जुन गर्नुभएको, अनि त्यही त अब आज हामी यति टाढाबाट अब उतामा चाहिँ फुकेटबाट हामी पातोङबाट चाहिँ छिङतालेसम्म आउनु भएको छ।
टाइम निकालेर भने आइन्छ। पातोङ चिङथले
अब यो ड्राइभको बाटो लगभग लगभग झन् झन् 45 एक घन्टा, झन् झन् 45 मिनटको बाटो।
मिनटको 45 मिनटको रास्ता हो।
अनि 45 मिनटको गाडीको बाटो भनेको त नेपालको त निकै टाढो हो त, निकै टाढो हो त, एउटा जिल्लादेखि अर्को जिल्ला जानु जतिको टाढो हो होइन।
हजुर। त्यही यहाँ पनि अर्को दिन एउटादेखि अर्को जिल्ला हो।
यो जिल्ला अब जस्तै यो हामी उता छिन्तेलेमा छौँ नि सर, त्यो र अब यो यता यो हुन त सबै फुकेट एरिया होइन, यो जिल्ला के भन्छ यसमा?
हजुर। फुकेट नै हो। यसलाई चङ्वाट भन्छ के अरे, अब जस्तो अब चङ्वाट फुकेट हो के अरे, चङ्वाट एउटा जिल्ला नै हो।
हजुर
अब जिल्लामा ठाउँ ठाउँको नाम अलग अलग हुन्छ, त्यस्तै नै अब जस्तो कि अब नेपालमा पनि छ नि होला यस्तो, होइन?
होइन छ नि, थुप्रै छ नि नेपालमा त अहिले 77वटा जिल्ला भएको छ।
जस्तो कि एउटा ठाउँ अब जिल्लादेखि अब 10वटा गाउँ हुन्छ, हो कि होइन?
हो हो हजुर हजुर
जिल्लादेखि गाउँ भन्छ होइन?
हो हो
त्यस्तै अब जस्तो कि चिङथले गाउँ, हाम्रो पातोङ गाउँ, होइन, उता कताकारण छ, होइन, यतादेखि लगुना भन्ने छ।
हो हो एकदम
अब किसिम नाना थरीको नाम छ नि भनौँ न।
हो हो एकदम सबै।
त्यो एउटा गाउँ नै हो नि। एउटा फुकेट चाहिँ एउटा जिल्ला हो, एउटा चाहिँ आइल्यान्ड हो, एउटा टापु हो,
ए त्यो फुकेट चाहिँ जिल्ला, ए ए फुकेट जिल्ला आइल्यान्ड टापु, त्यसको अब छिन्तेल एउटा गाउँ, उता चाहिँ त्यो एउटा गाउँ।
टापु भनौँ न। हजुर। कताकरण भन्ने, कथा भन्ने छ, करण भन्ने छ, रवाई भन्ने छ, ननाई भन्ने छ, अब जस्तो कि नैहान भन्ने छ।
हजुर हजुर हजुर
अहिले हजुरले ड्याङज्यूकोमा बस्नुभएको चाहिँ चिङथेले भनौँ न,
हजुर
चिङथेले हो।
हजुर
म बसेको चाहिँ पातोङमा हो।
हजुर
त्यस्तै अब यहाँदेखि पातोङमा हजुरको जो काम सकेपछि अब कताकरण जाने होला, अब त्यो अर्को ठाउँ हो।
हजुर हो हो हो
अन्त एउटा त्यो फुकेट चाहिँ एउटा टापु हो कि, एउटा
यो है टापु, ए आइल्यान्ड मध्येमा फेरि त्यो मध्येमा पनि फेरि यो चाहिँ अलिक कस्तो पो ए ठुलो नै है, ए तर निकै एरिया ठुलै छ है।
टापु आइल्यान्ड हो। हजुर। ए ठुलो नै हो यो टापु चाहिँ, ठुलो नै छ यो, ठुलो नै। त्यो
यहाँभित्र पनि अब थुप्रै अब बिचहरू त्यत्तिकै वरिपरि छोएका बिचहरू थुप्रै छन् है।
हजुर, टापु त वरिपरि, अब वरिपरि बिच भएर टापु यो नभएको त्यो हो।
त्यसो गर्दाखेरि त वरिपरि त टक्कै अब अहिले हामी ठ्याक्कै यो समुद्रकै बिचबाट हिँड्दैछौँ।
हजुर, बिचमा, बिचको टापुमा। हजुर हजुर,
यो अन्दम के भन्छ यसलाई सर?
अन्डमान,
अन्डमान। यो चाहिँ आन्ध्र के अरे आन्ध्र महासागर होला हो कि के हो यो खास?
अन्डमान। हजुर,
आन्ध्र महासागर जस्तै महासागरहरूमा हुन्छ नि
त्यस्तै हो। अब अन्डमान चाहिँ एउटा नाम हो। अब इन्डियन जस्तो कि किसिम किसिमको यो सागरको नाम नि अब ठाउँ छ, अन्डमान हो यो ठाउँ, अन्डमान हो।
पनि फरक छ नि त। हो, ए अन्डमान को
अब उता रवाईतिर गएर उतापट्टि इन्डियन महासागर भन्छ, त्यस्तो पनि छ।
हजुर। ए ओके ओके। एकदमै साह्रै राम्रो घुम्न ठाउँ मिल्ने ठाउँहरू मध्येमा चाहिँ अब यहाँ आइसकेपछि चाहिँ प्रायः कुन कुन ठाउँहरू घुम्नुपर्ने हुन्छ सर? अब कोही जस्तै अब थाइल्यान्ड घुम्न जान्छु मात्रै भनेर मात्रै भएन, अब कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ घुम्नै पर्छ, घुम्ने ठाउँ हुने हुन्छ सर?
अब आइल्यान्ड मेन कुरा त अब के छ भन्दा अब पुकेटमा चाहिँ एउटा आइल्यान्ड नै हो होइन।
हो
अब आइल्यान्ड हजुरले घुम्नु जानुभयो भने पिपी आइल्यान्ड राम्रो छ होइन, यो घुम्नु जाने पर्ने ठाउँहरू जेम्स बन्ड आइल्यान्डहरू होइन, अब सिमिलानहरू।
हजुर, ठाउँहरू चाहिँ हजुर हजुर
अब यहाँ एलिफेन्ट ट्र्याकिङ भन्छ। अब हाम्रो नेपालीहरूले त अब हात्तीमाथि चढ्नु पनि डराउँछन्, डराउनु पर्दैन।
हो। यहाँ चाहिँ
यहाँ चाहिँ त्यो पनि गर्छ, एलिफेन्ट ट्र्याकिङ गरिन्छ होइन।
ए त्यस्तो हजुर,
अब एलिफेन्टसँग सँगसँगै नुहाइन्छ पनि, मसाज पनि गर्छ।
ए त्यस्तो छ है।
छ यहाँ छ।
ए केही गर्दैन।
यहाँ अब हाम्रो छक्का भन्छ नि, छक्का गान्डु। अब हामीले त गान्डु छक्का जे भन्दा नि भयो। त्यस्तो सो पनि छ, राम्रो छ।
ए हजुर,
डान्सिङ सो छ, सामान खाबारे। अलि यहाँ अलिक आगे गयो भने अब 1 मिनटमा आइपुग्छ हाम्रो के अरे फन्तासी सो।
म्याजिक सो हजुर। त्यो भनेको चाहिँ
हजुर, उता फर्काउनु नि। त्यो भनेको चाहिँ सो यहाँको रीतिरिवाज थाइल्यान्डमा के हो, पुकेट कसरी बसेको थियो, के गरेको सबै बताउँछन्। अब यहाँ आइपुगिसक्यो, यही ठाउँ हो
ए यहाँनिर चाहिँ के छ सर यो?
यो पुकेट फन्तासी भन्छ। यहाँ सोहरू हुन्छ, किसिम किसिमको सो छ।
ए
यहाँ हेर्नु, मैले देखाइदिन्छु आस्तेले रोकेर।
ए
यहाँ पुकेट फन्तासी भनेको यो ठाउँ हो। यहाँदेखि बेलुका भने सो हुन्छ।
ए ओ
यहाँ देखाउनु माथि यो यहाँ हाम्रो हनुमान।
ए यो छ नि, यसको चाहिँ के के छ सर अर्थ?
यहाँ सो हुन्छ, बेलुका सो हुन्छ, डिनर हुन्छ, सबै हुन्छ।
वा
राम्रो ठाउँ छ। एलिफेन्ट धेरै छ, हात्तीहरू धेरै छ यहाँनिर।
बवाल छ। एउटा फोटो त खिचेर जानुपर्छ कि क्या हो?
खिच्ने हो, खिच्नु।
2 मिनट। आइच यो त यो हामी एफएम बज्दै गरेको छ यो भनेपछि यहाँको यो
हजुर, अब यो हाम्रो कम्बोडियाको न्युज भन्दैछ।
ए थाई भाषाबाट ए एफएमहरू पनि यहाँ हुन्छ है, टिभी एफएम।
हजुर हजुर,
ल हामी अब यतिखेर चाहिँ सर हामी यो कमला
यो अहिले हामीले कमला भन्ने ठाउँमा आइपुगेको छौँ, कमला बिच भन्ने ठाउँमा।
बिच हजुर
अब यहाँदेखि हामी पातङ यो देखाएको छ नि, पातङ बिच सिधा जाने हो।
हो।
फोमथेप भनेको यो सनसेट पोइन्ट हो।
ए फोमथेप क्याप
अब क्या भनेको सनसेट पोइन्ट हो।
ए हजुर,
अब यो बेलुका भने अब घाम डुब्ने हेर्ने ठाउँ भनौँ न।
ए सनसेट हुने हजुर। ए अनि त्यसपछि यो चाहिँ कमला बिच, यता साइडमा बिच, ए हो कमला बिच हजुर।
हजुर, यता दाहिने मुड्यो भने कमला घुस्छ, यतापट्टि यता सिधा गयो भने चाहिँ पाताङ पुगिन्छ भनौँ न।
वातावरण ए यता त हामी ठ्याक्कै बिचकै यस्तो छेउछेउमा छौँ होइन सर?
हजुर, किनारदेखि भनौँ न।
बस्ती पनि त्यसरी नै छ नि, जस्तै बिचकै छेउबाट अलिकति यो बसेको छ, माथि माथि डाँडा छ, डाँडाको ठ्याक्कै फेदफेदमा चाहिँ बस्ती छ।
हजुर,
अनि सर हेर्दाखेरि त होइन माथि बस्तीको फेरि यहाँ
सबै यहाँ चाहिँ पहाडी छ, ढुङ्गाको छ धेरै जस्तो होइन।
यो घरहरू ए माथि पहाडी
यता पहाडीहरू नि ढुङ्गाको छ धेरै भनौँ न।
ए
पत्थर।
क्रसर उद्योगहरू। अनि यहाँ त धेरै चाहिँ प्राय फेरि खानामा पनि एकदमै थाई खाना भनेपछि त्यो भेराइटीहरू चाहिँ निकै हुँदो रहेछ है सर।
हजुर, बोल्छ।
खानामा सबभन्दा बढी शौखिन जस्तै लाग्यो मलाई चाहिँ, महसुस त्यो खालको भयो होइन सर?
थाईमा सब्जीहरू खानाहरू धेरै छ, भेराइटीको छ।
हो।
जस्तो कि यहाँको फेमस त अब पपाया सलाद भन्छ।
हजुर।
थाईले सुमताम भन्छ।
ए।
पपाया सलाद हामी यहाँ अङ्ग्रेजीले पनि मन पराउँछ, विदेशीहरूले।
ए, पपाया सलाद।
त्यो मेन खाना नै हो थाईको।
हजुर।
स्टिकी राइस।
हजुर।
त्यो पनि मेन खाना हो यहाँको।
ए।
टुम्याम भनौँ न, टुम्याम भन्छ नि।
टुम्याङ। टुम्याङ कप कि ए, कुङ।
कुङ। टुम्याम कुङ भनेको अब झिँगे माछा भनौँ न, झिँगे माछा फ्रेसको त्यसको सुप भन्छ नि।
हजुर। ए।
मिठो हुन्छ।
हजुर।
चावलसँग खानु मिठो हुन्छ।
ए।
अन्त क्याङ्खे वान भन्छ।
अरू?
क्याङ्खे वान भनेको नरिवलको दुध भनौँ न, अब त्यो हालेर मिक्स गरेर
हजुर।
बनाएको हुन्छ।
ए हजुर।
बैगुन हालेर, कुखुरा हालेर त्यसरी बनाएको मिठो हुन्छ, टेस्टी हुन्छ। थाई खाना टेस्टी नै छ।
ए त्यही त।
तर पुरो जल्दी बनिन्छ। हाम्रो नेपाली खाना झन् एउटा सब्जी बनाउनु लाग्छ आधा घन्टा 15 मिनट।
यहाँ फेरि के छ चाहिँ?
यहाँ चाहिँ 3 मिनटमा 2 मिनटमा नै सब्जी बनिन्छ।
अनि यो त्यो खास के भएर त्यति छिटो हुँदो रहेछ सर यो?
अब ग्यास अब खोल्दाखेरि पनि पुरा फुलै खोलिदिन्छन्।
अचम्म लाग्यो।
गर्दाखेरि अब धेरै ठुल्ठुलो पिस पनि हुन्न थाई खानाहरू।
गरुङ रुङ छिट्टो।
मासुहरू धेरै धेरै ठुलो पिस हुन्न नि, सानो सानो हुन्छ नि।
हजुर हजुर। त्यसो गर्दा पाक्न सजिलो, छिट्टो।
गर्दाखेरि पाकिहाल्छ। हामीले अब बँदेल भनौँ न, जङ्गली बँदेल, घरिया बँदेल होइन, च्वाचे होइन, बँदेलको छाला कस्तो मोटो हुन्छ।
हजुर हजुर। ए च्वाचे होइन, ओके।
हामीले पकाउनु पर्ने 1 घन्टा लाग्छ एउटा सब्जीलाई, बँदेलको सब्जी बनाउने हो। यहाँ बँदेलको सब्जी बनाउने नै 5 मिनटमा बनिन्छ।
त्यस्तो फास्ट हुन्छ है। अनि त्यही त, यो होटलहरूमा पनि के जस्तै अब मेनु अर्डर दिइसकेपछि त छिनमा 2 मिनट 3 मिनटमा त अब यो बिच हामी 2-3 मिनटमा त खाना त यति दामी अरे, छिट्टो।
बिच देखाउनु भयो अब। पुरो जल्दी बनिन्छ।
हो, एकदम त्यो झन् अझ गजब लागेको।
यो हाम्रो बिच
बिच
माथि डाँडादेखि देखेको पातङको बिच हो।
यो चाहिँ अब यो पातोङ बिच। एकदम एकदम लो, बहुत खुसी लाग्यो हाम्रो छाई सर यहाँलाई खप्कुन खाप होइन भनेको चाहिँ
कपुन खाप, welcome खाप, जिन्दी तल्ला खाप, जिन्दी तल्ला।
हजुर त्यो भनेको चाहिँ सर, त्यो भनेको चाहिँ सर ए ए ए ए हजुर, welcome, most welcome है।
जिन्दी तल्ला भनेको हजुरलाई हमेसा स्वागत छ, स्वागत छ भनेको जिन्दी तल्ला भनेको स्वागत छ। मोस्ट welcome भनेको जिन्दी तल्ला भन्छ थाईबाट।
हजुर। दिन्दी तल्लाप, यिन
जिन्दी यिन जिन्दी
यिन्दी तल्लाप, यिन्दी तल्लाप।
तल्लाप भनेको मतलब रस लगाउनु भएको छ नि।
हजुर। ए
कोही बस्नु ल।